तान्ने धेरै हुन्छ, तर पोजिटिभनेसले नै अगाडि मान्छेलाई बढाउँछ, नेगेटिभिटीले कहिले पनि अगाडि बढाउँदैन भन्ने चाहिँ मेरो लाइफको लर्निङ छ।
हामी अर्को गठबन्धनमा, अर्को सरकारमा हामी जाँदैनौँ, राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रो कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ।
देशभित्रै आशाको किरण कसरी देखाउने भन्ने हाम्रो जेनेरेसनलाई मात्र होइन, तपाईँहरूको जेनेरेसनलाई पनि ठुलो चुनौती छ र यो हामीले सँगै मिलेर यो चुनौतीहरूलाई सामना गर्दै नेपाललाई एउटा समृद्ध, शान्त र प्रगतिशील राष्ट्रको रूपमा विकास गर्नलाई हामी हातोमालो गरेर अगाडि बढ्छौँ।
विश्वासको मत फेस गर्छौँ। हाम्रो संवैधानिक र कानुनी व्यवस्था अनुरूप राजीनामा दिने भन्ने छैन।
जानकारी के आएको छ?
हामी आज चाहिँ यो पछिल्लो राजनीतिक घटनाक्रम यहाँहरूमा सबै यहाँहरू विदितै हुनुहुन्छ। आज सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो रासोपाको तर्फबाट सरकारमा भाग लिएका मन्त्रीहरूको राजीनामा दिन भनेर हामी आज आएका थियौँ। सामान्य प्रधानमन्त्रीले अलिकति छलफल गर्नु पर्यो तपाईँहरूसँग भनेर भन्नुभयो र कुरा गऱ्यौँ हामीले। पछिल्लो परिस्थितिको समग्र विश्लेषण भयो र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब राजनीतिक घटनाक्रम जसरी बढेको छ त्यसमा मैले चाहिँ आफ्नो एउटा संवैधानिक अधिकारको प्रयोग गर्छु, म संसदलाई फेस गर्छु, किनभने यो संसदले जनताका प्रतिनिधिहरूले मलाई प्रधानमन्त्री बनाएका हुन्, मैले त्यो संसदलाई जवाफ दिनुपर्छ भने पछाडि हामीलाई पनि उहाँले तपाईँहरू कमसेकम त्यो संसदलाई फेस गरिरहँदा मलाई साथ दिनुपर्छ तपाईँले भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ। तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गरौँला भनेर हामी आज उठ्यौँ।
जस्तै उहाँले अब आफ्नो संवैधानिक राइट युज गर्दै गर्दाखेरि रासोपाले विश्वासको मत दिन्छ कि दिँदैन?
अब त्यो पहिलो कुरा त हामीले के भनेका छौँ भने यो अहिले जुन परिस्थिति जे भयो यो परिस्थिति हामीले राम्रो गर्दा गर्दै भयो र कतिपय अवस्थामा यो परिस्थितिमा रासोपाले राम्रो काम गर्दै गर्दाखेरि भएको पनि भन्ने हाम्रो बुझाइ छ र जस्तो खालको भाष्यहरू निर्माण गरेर अर्को गठबन्धन बनाइयो त्यसमा हाम्रो खासै त्यति विश्वास गर्न लायक छैन त्यो। यद्यपि त्यो उहाँहरूको कुरा हो। हामीले अहिले यति मात्रै भनेका छौँ कि हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रो कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ। ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पऱ्यो भने हामीले भन्यौँ। त्यो विश्वासको मत उहाँले लिइरहँदाखेरि अब उहाँले कसरी त्यो गर्नुहुन्छ त्यसमा त्यो फेरि अर्को परिस्थितिको कुरा हो, त्यसमा कसरी बन्छ हामी त्यो तदनुरूप काम गर्छौँ।
खुट्टा तान्ने धेरै हुन्छ, तर पोजिटिभनेसले नै अगाडि मान्छेलाई बढाउँछ, नेगेटिभिटीले कहिले पनि अगाडि बढाउँदैन भन्ने चाहिँ मेरो लाइफको लर्निङ छ र मलाई लाग्छ तपाईँहरूको पनि लर्निङ त्यही नै हुन्छ। र यो गेमलाई, यो क्याम्पसलाई र यो यहाँसम्म क्याम्पसलाई पुर्याइदिने नेताहरू, खास गरेर हाम्रो शुभरामजी र हाम्रो अहिलेको सुशान्त बस्नेत भाइ, उहाँहरू र सम्पूर्ण हाम्रो एकाडेमिक फ्याकल्टीका साथीहरू जो आज आएर साथ दिनुभएको छ। किन फ्याकल्टीको एकाडेमीको साथ पाउनु पनि ठुलो कुरा हो, किन उहाँहरूले हामीलाई गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ, लिडरसिप दिनुहुन्छ र त्यहीबाट हामी अगाडि बढ्ने हो। र म सरहरूलाई, म्याडमहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आज यो फुटबल ग्राउन्ड उपलब्ध गराइदिनु हुने सशस्त्र प्रहरीको अर्गनाइजेसनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा नेपालको राजनीति सुध्रिँदै जान्छ भन्ने चाहिँ म अस्योरेन्स गर्न चाहन्छु। किन दुईटा पार्टी मिलेर गभर्मेन्ट बनाउन थालेको खालि एउटा यो विमको लागि होइन, हामीले सक्छौँ भनेर मात्र होइन, हामीले चाहिँ धेरै एक्सपेरिमेन्ट गरिसक्यौँ र हाम्रो देशलाई कहिलेसम्म हामी अन्यलमा राख्ने, कहिलेसम्म यो अराजक स्थितिमा राख्ने भन्ने यो ठुलो कन्सर्न दुईटै शेरबहादुर देउवाजी र केपी ओलीजी दुईटैको हो। र एउटा स्थायी सरकार बनाएर जस्तो किसिमले हाम्रो देशले अगाडि फड्को मार्नुपर्छ त्यो डिरेक्सनमा जानलाई पनि यो सरकारको फर्मेसन भइरहेको छ। र मलाई लाग्छ अब हाम्रो दुःखका दिनहरू पछाडि हुन्छन् होला र सुखका दिनहरू अगाडि आउँछन्। यसै पनि हाम्रो देशलाई र दुनियाँलाई नै ठुलो च्यालेन्ज छ। दुईटा लडाइँहरू लडिरहेको छ देशको विभिन्न यो के अरे यो वर्ल्डमा विभिन्न ठाउँमा, र यसले पनि आर्थिक मन्दीहरू ल्याएको छ। यसलाई चिरेर अगाडि कसरी बढाउने र हाम्रो युवाहरूलाई देशभित्रै आशाको किरण कसरी देखाउने भन्ने हाम्रो जेनेरेसनलाई मात्र होइन, तपाईँहरूको जेनेरेसनलाई पनि ठुलो चुनौती छ। र यो हामीले सँगै मिलेर यो चुनौतीहरूलाई सामना गर्दै नेपाललाई एउटा समृद्ध, शान्त र प्रगतिशील राष्ट्रको रूपमा विकास गर्नलाई हामी हातोमालो गरेर अगाडि बढ्छौँ भन्दै पुनः मलाई यहाँ बोलाइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै आफ्नो शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय Nepal. May the best team win.
यो अर्थ मन्त्रालयको प्रस्तावमा चीन सरकारको अनुदान सहायतामा हिल्सा सिमीकोट सडक खण्ड कोर्ला नाका मुस्ताङमा inland clearance depot ICT integrated checkpost ICP र अरनिको राजमार्गको मेन्टेनेन्स एन्ड स्लोप स्टेबिलाइजेसन चौथो चरण निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न प्राप्त भएका लेटर अफ एक्सचेन्ज एलओईहरूमा नेपाल सरकारतर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने भन्ने भएको छ। र उद्योग मन्त्रालयको प्रस्तावमा आर्थिक वर्ष 2081-82 को लागि मोटा धानको प्रति क्विन्टल रु 3410 रुपियाँ 51 पैसा र मध्यम धानको प्रति क्विन्टल रु 3580 रुपियाँ 62 पैसा न्यूनतम समर्थन मूल्य तोकिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल संस्कृत विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको तथा विश्वविद्यालयले प्राप्त गर्नुपर्ने जग्गाको सम्बन्धमा अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायतका अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपयोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकतामा 5 सदस्यीय समिति गठन गर्ने भन्ने निर्णय भएको छ। नै सरकारले राजीनामा पनि गर्दैन, 30 दिन पनि काट्दैन। हाम्रो संवैधानिक कानुनी व्यवस्था अनुरूप सम्माननीय प्रधानमन्त्रीज्यूले म विश्वास के अरे संसदमा विश्वासको मतको सामना गर्छु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा अब कुन दिन गर्ने भन्ने चाहिँ डिसिजन भइसकेको छैन। तर अब हामी सकेसम्म छिटो विश्वासको मत फेस गर्छौँ। हाम्रो संवैधानिक र कानुनी व्यवस्था अनुरूप राजीनामा दिने भन्ने छैन।
जानकारी के आएको छ?